दिनेश त्रिपाठीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिले चाहिँ रवि लामिछानेले मेरो भागमा परेको बिगो तिर्छु, मलाई थुनामुक्त गरिदेऊ भन्दा पनि अदालतले किन छोडेन?
होइन, पहिलो कुरा त के हो भने यो कसको दायित्व कति हुन आउँछ, के आउन सक्छ, कसले कति रकम अपचलन गरेको छ, खाएको छ, पचाएको छ भन्ने कुरा त्यो चाहिँ अभियुक्त आफैले निर्धारण गर्ने हो कि अदालतले एउटा न्यायिक निरूपण गर्ने विषय हो। पहिला यो स्पष्ट हुनु पर्यो। मेरो दायित्व यो कुनै दामाशाही अनुसार यसरी वसुल उपर गराई पाऊँ भनेर त्यो अभियोग हो र? त्यो अभियोग होइन। यो त के छ भने एउटा विगत भयो, यति रकम अपचलन भयो भनेर एउटा चाहिँ अभियोग चाहिँ दायर भएको छ। र अर्को हामी यसमा चाहिँ हेक्का राख्नुपर्ने विषय के पनि छ भने यसमा सहकारी ठगीको मात्रै प्रश्न छैन, यसमा चाहिँ सङ्गठित अपराध पनि जोडिएको छ। र त्यति मात्रै नभएर एउटा हामीले के बुझ्नु पर्यो भने त्यो अभियोग पत्रमा के पनि उल्लेख गरिएको छ भने कि सम्पत्ति शुद्धिकरणको पनि मामिला हो, तर सम्पत्ति शुद्धिकरणको बारेमा कास्की जिल्ला अदालतमा यो चाहिँ अलरेडी मुद्दा दायर भएकोले अहिले यहाँ चाहिँ यो कुरो उठाइएको छैन। भनेपछि यो चाहिँ खालि सामान्य सहकारी ठगी जस्तो गरेर यो मेरो भागमा यति पर्न आयो दामाशाही अनुसार, त्यो कुरा चाहिँ के छ भने यो कसको भागमा कति पर्न आउँछ या आउँदैन, भोलि हुनसक्छ उनलाई निर्दोषै पो साबित गर्छ कि के थाहा नि। अहिले नै मेरो दायित्व यति हो। साँच्चै भने यो त रवि लामिछानेलाई गलत सल्लाहमा उनी परे। He is under bad legal advice. किनभने आफैले आफैलाई चाहिँ के छ भने चाहिँ म चाहिँ अपराधमा संलग्न छु, मैले यति रकम चाहिँ लिएको छु, खाएको छु, पचाएको छु भनेर स्वीकार गरेको देखियो। साँच्चीकै भन्यो भने यो डक्ट्रिन अफ इस्टोपल भन्छ, विबन्धनको सिद्धान्त लाग्छ। अब अहिले चाहिँ रूपन्देही जिल्ला अदालतमा उनले चाहिँ आफ्नो चाहिँ दोष स्वीकार गरिसके कि मेरो यति दायित्व हो भनेपछि विबन्धन लाग्दैन। भोलि गएर उनको कानुन व्यवसायीले कसरी उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर फाइनल चाहिँ उसमा कसरी बहस गर्छन् भन्दाखेरि यो चाहिँ त
त उहाँले यस्तो फेलियर गेम चाहिँ किन खेल्नुभयो त? यहाँले के बुझ्नुभयो?
होइन। अब त्यही त यो धेरै चाहिँ के छ भने ओभर स्मार्ट हुँदाखेरि पनि कुरो बिग्रिन्छ। के छ भने यो अदालत भनेको स्टन्ट गर्ने ठाउँ होइन, यो हल्ला गर्ने ठाउँ होइन, यो त कानुनी लडाइँ हो, लिगल ब्याटल। यो त शान्त तरिकाले लड्नु पर्यो, आफ्नो प्रमाणहरू जुटाउनु पर्यो र लिगल प्रोसेसमा चाहिँ के छ भने सामेल हुनु पर्यो। त्यसलाई चाहिँ के छ भने यो चाहिँ एउटा लिगल ब्याटल हो। त्यस कारण के छ भने अब यो धेरै ज्यादा यो चाहिँ स्टन्टबाजी गरेर हल्ला गरेर यो चाहिँ के छ भने यो हुँदैन। त्यसकारण अब यो चाहिँ एउटा फन्डामेन्टल कुरा के छ, मेरो बिगो यति, मेरो बिगो यति भन्ने कुरा त चाहिँ के छ भने कसुरदार जो अभियुक्त हो त्यसले निर्धारण गर्ने होइन नि, यो त न्यायिक निरूपणको विषय हो नि। त्यति फन्डामेन्टल कुरा पनि त एउटा it's a matter of common sense, एउटा सामान्य विवेक बुद्धि भएको मान्छेले पनि यति कुरो बुझ्न सक्छ। केही मुद्दा अदालतमा विचाराधीन छ, त्यसको चाहिँ त्यसमा चाहिँ अदालत अहिले कुनै न्यायिक निष्कर्षमा पुगिसकेको अवस्था छैन। त्यस कारण चाहिँ के छ भने म यति पैसा तिर्छु भनेर मेरो कुरा नै के छ भने यो प्रथम दृष्टिमै यो मिल्ने कुरो थिएन। मैले डे वानमै जुन बेला चाहिँ यो दर्ता भयो, मलाई प्रतिक्रिया लिएको थिएँ। मैले भने यो त दर्ता गर्नै नमिल्ने, कसरी यो निवेदन दर्ता भयो? अलरेडी चाहिँ के छ भने 68, अब उनलाई दफा 68 प्रयोग गरेर गए, 68 अनुसार चाहिँ मलाई धरोट मागी पाऊँ, म बिगो बुझाउँछु भने।
त्यो त सर्वोच्चसम्म गइसक्यो।
पहिलो कुरा त यो कुरा त 68 अनुसार 68को प्रयोग त जिल्ला अदालतले गरिसकेको थियो। जिल्ला अदालतले 68को प्रयोग गरेर उनलाई धरोट मागेको थियो। उहाँ आफै चाहिँ के छ भने 1 करोड चाहिँ धरोट अत्यधिक भयो भनेर चाहिँ उच्च अदालत जानुभयो। अहिले 2 करोड 74 हजार लाख बुझाउँदै हुनुहुन्छ। यो पनि आफैमा हास्यास्पद भएन, आफैमा अमिलो कुरो भएन।
भनेको उहाँ चाहिँ पटक पटक
1 करोड नै बढी भयो भनेर उहाँ जानुभयो, तर अदालतले उहाँको चाहिँ बेल नै क्यान्सल गरिदियो भने नो, तिम्रो चाहिँ के छ भने हो
पटक पटक उहाँ चाहिँ आफ्नै कारण फसिरहनु भएको छ, किनभने उहाँ उच्च अदालत जानुभयो, सरकारी वकिल गएको थिएन, फेरि थुनामै राख्न भन्यो, अहिले यसरी जानुभयो फेरि थुनामै राख्न भन्यो, अहिले फेरि मानवाधिकारको विषय छ, एसी सहितको सुविधामा बसिरहनु भएको रहेछ, उहाँहरूले बाहिर हल्ला गरेपछि एसी निकाल्नुपर्ने अवस्था आयो।
हो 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 हो। अब यो पनि यो पनि एउटा गम्भीर मामिला हो। अब यहाँ त के छ भने मानव अधिकार आयोग पनि कस्तो हो त्यो पनि प्रयोग हुँदो रहेछ। मानव अधिकार आयोगले जेलको समग्र अवस्थाको पो अध्ययन गर्नु पर्यो। त्यहाँ गयो, खालि रवि लामिछानेको कोठा मात्रै हेरे। अब त्यो पनि चाहिँ के हो भने अब यहाँ त कन्फ्लिक्टिङ रिपोर्ट आयो। अहिले त्यही जुन सुरुमा न्युज ब्रेक गरेको चाहिँ के छ भने पत्रकारले फेरि के डायरी लेखेको भर्खरै मैले अहिले पढेँ। उनले चाहिँ सबै फोटोसहित यसरी चाहिँ यो एसी जडान भएको रहेछ, अहिले त्यो निकालिएको रहेछ, यसरी चाहिँ त्यहाँ चाहिँ त्यो चाहिँ त्यो त्यसको लागि त्यो फेसिलिटीको लागि पाल पनि पारिएको रहेछ, यसरी देखियो। एनिवे त्यो एउटा छुट्टै एउटा अनुसन्धानको विषय होला, म अहिले त्यसलाई नै आधार मानेर यो एसी थियो थिएन भन्ने बारेमा भन्दिनँ। तर यसलाई चाहिँ के छ भने यसलाई हामीले समग्रतामा हेर्नु पर्यो नि। हामीले अरू कैदीहरू त्यहाँ चाहिँ उहाँलाई त एउटा ब्लकमा एकजना राखिएको छ, त्यहाँ चाहिँ के छ भने खाना खान भरेर गरेर 100-150 कतिको क्यापासिटी छ, 500-600 मान्छेहरू खाना खान गरेर राखिएको छ। उनीहरूलाई त पङ्खा पनि छैन, यिनलाई त पङ्खा राखेको भनेर आयोगले आफैले बोल्यो। भन्दाखेरि अब यो के छ भने जेल सुधारको कुरा गर्ने हो भने यो त समग्रतामा कुरा गर्नु पर्यो नि, यो त सबै कैदीबन्दीले समान सुविधा पाउनु पर्यो। एकजना चाहिँ के छ भने उहाँ चाहिँ भिआइपी चाहिँ अभियुक्त हो, त्यस कारण उहाँलाई चाहिँ के छ भने एसी चाहिँ सारा बन्दोबस्त एकदम 5 स्टारको सुविधा दिलाउनु पर्यो। अनि अरू चाहिँ के छ भने मान्छेहरू पनि चाहिँ त्यहाँ के छ भने महिलाहरू पनि थुनामा छन्, एकदमै रोगीहरू पनि थुनामा छन्, उनले उपचार पाएका छैनन्, उनीहरूको एकदमै दुर्दशा छ।
हो।
अनि हामी समग्र चाहिँ के छ भने जेल सुधारको कुरा गर्दैनौँ, एउटा व्यक्तिको कुरा। भनेपछि हाम्रो समाज नै कस्तो छ भने बिमार समाज हो। यो एउटा चाहिँ के छ भने सेलिब्रिटीको चाहिँ सानो कुरा उसलाई के भयो भने त्यसलाई धेरै हल्ला गर्ने, आम चाहिँ मानिसले यत्रो चाहिँ पीडामा छन्, दुःखमा छन्, उनीहरूको बारेमा आज चाहिँ के छ भने ठिक छ, जेलमा उहाँ आफै गृहमन्त्री हुनुभयो, जेल सुधारको केही कुरा गर्नुभयो, केही कुरा ल्याउनु भयो, केही एजेन्डा ल्याउनु भयो? जेलमा बस्ने मान्छेहरूको मानवाधिकार छैन, त्यो छ। त्यसको बारेमा ल हामीले
त्यो चाहिँ जस्तो मानवाधिकार आयोग जस्ता संस्थाहरू त्रिपाठीज्यू, जस्तो उहाँको त कम्तीमा फराकिलो स्पेस छ। केही दिन अघि धनगढी कारागारमै झडप हुने अवस्था आयो, एकजनाको मृत्यु भयो, त्यो भनेको दोब्बरभन्दा तेब्बर चाहिँ त्यहाँ कैदी राखेर भएको हो।
हो हो मानवाधिकार आयोग गयो त्यहाँ, हो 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 हो
क्षमताभन्दा बढी कैदी भैरहवा कारागारमा पनि छन्। रवि लामिछाने भलै अलिक फराकिलो स्पेसमा बस्नुभएको छ, तर अहिले पनि 30,000भन्दा हाराहारी कैदी छन्, थुनामा रहेका त्योभन्दा बढी छन्।
हो हो
तिनीहरूबारे चाहिँ किन चर्चा चल्दैन, किन मानवाधिकारको बहस हुँदैन र अनुगमन गर्न जाने संस्थाहरू किन गर्दैनन्?
एक्ज्याक्टली यो पनि हाम्रो नेपाली हामी कति चाहिँ हाम्रो हामी कति बिमार मानसिकताका मान्छे छौँ, हामी साइकोपाथ भन्छौँ। हेर्नुहोस्, एउटा कुरा के छ भने यही अब अरू छोडिदिनु ल, अरू मुद्दाको छोडिदिनु, यही चाहिँ तपाईँको बुटवलकै सहकारीमा अरू धेरै मान्छेहरू पनि थुनामा छन् र कस्ता मान्छे पनि थुनामा छन् भने 15-20 हजार त्यो नोकरी गर्ने त्यो सहकारीका कर्मचारीहरू त्यो कम्प्युटरमा चाहिँ के छ भने खालि डाटा मात्रै इन्ट्री गर्ने, उनको कुनै डिसिजन मेकिङ प्रोसेसमा कुनै रोल हुँदैन।
हो।
उनको खातामा पैसा जम्मा गरिदिएकै कारणले 15-20 हजार 10 हजार तलब खाने व्यक्तिहरू पनि थुनामा छन्। अनि उनीहरूको बारेमा कुन चाहिँ मानवाधिकार कर्मीले, कुन चाहिँ मानवाधिकार आयोगले, कुन चाहिँ मिडियाले चाहिँ चासो लियो, कुनै युनिभर्सिटी, कुनै उनीहरू के अवस्थामा छन्, के के स्थितिमा छन्, उनीहरू पनि छन्। र एउटा कुरा म के भन्छु भने रवि लामिछाने त पछि थुनिए, ती व्यक्तिहरू त के छ भने त्यो मुद्दा झन्डै 2 वर्ष अगाडिदेखि नै ती मान्छेहरू थुनामा छन्, तिनको बारेमा कुनै चर्चा परिचर्चा छ कहीँ छैन नि, कहीँ उनीहरूको कुन अवस्थामा छन् के छन्।
हो।
ती त 15-20 हजार तलब खाने व्यक्तिहरू चाहिँ के छ भने उनीहरूलाई यत्रो ठुलो बिगोको मुद्दा लगाइएको छ र उनीहरूको के त्यो डिसिजन मेकिङमा, ऋण प्रवाह गर्ने कुरामा, सहकारी गठन गर्ने कुरामा, त्यसको अपचलन गर्ने कुरामा, त्यसमा उनीहरूको के भूमिका छ त? एउटा कम्प्युटर सामान्य काम गर्ने। यस्ता पनि सहकारीको मैले मान्छेहरू हेरेको छु, त्यो कार्यालय सहयोगीलाई पनि मुद्दा चलाएर थुनामा राखिएको छ, त्यो झाडु पोछा गर्ने त्यो स्विपरलाई मुद्दा लगाइएको छ। भन्दाखेरि के छ भने अब यस्तो चाहिँ के छ भने कुरामा चाहिँ हाम्रो संवेदना जाग्दैन। हामी चाहिँ एउटा चाहिँ पर्सनालिटी कल्ट क्रिएट गर्छौँ, मानव यो व्यक्ति मसिहा हो, यत्रो यत्रो कुराहरू चाहिँ बाहिरिसक्यो। अनि त्यसमा चाहिँ के छ भने हाम्रो कुनै पनि ध्यान जाँदैन। र अब मानवाधिकार आयोग जस्ता इन्स्टिट्युसनहरू त्यहाँ गए, कम्पेरिटिभ स्टडी आयो, ल त्यहाँको अरू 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 कैदीबन्दीको अवस्था के छ त्यसको बारेमा पनि दुई लाइन बोल्नु पर्थ्यो नि। त्यही एउटा कोठा हेऱ्यो, उहाँ त यस्तो एसी रहन्छ, अरे बाबा एसी त के त्यस्तो कारागारमा एसी चाहिँ के छ भने प्रोभाइड गर्ने त्यस्तो कुनै प्रचलन छ र? त्यो चाहिँ फेसिलिटी दिने भन्ने छ र? त्यो सबैले दिएको हुनु पर्यो नि त एसी। हो, त्यो त सबै कैदीहरूलाई एसीको व्यवस्था गरिएको छ, उहाँको कोठामा नभएको भए एसीको कुरा हुन्थ्यो।
हो।
एसी त हामी आफ्नो घरमा त जडान गर्न सकेका छैनौँ, मान्छेहरू चाहिँ के छ भने मिडल क्लाससम्मले त त्यसलाई एफोर्ड गर्न सक्दैन। अब कैदीबन्दीलाई अब हो त्यहाँ के छ भने गर्मी छ, अब अस्ति म नै भैरवा गएको थिएँ, त्यत्रो गन्जीमा गर्मी थियो, अब के गर्ने, त्यो त एउटा मौसम छ त्यहाँको, त्यहाँ त्यो मौसमलाई तपाईँले चेन्ज गर्न सक्नुहुन्न। त्यस कारण के छ भने अब तपाईँ एउटा अपराध कर्ममा चाहिँ के छ भने अब फेरि एउटा आपत्तिजनक शब्द, त्यो के कति साँचो हो, मैले पनि त्यो मिडिया पढेँ, के भनियो भने कि उहाँ त राजबन्दी हुनुहुन्छ। राजबन्दी कसरी हुनुहुन्छ? राजबन्दी भनेको चाहिँ के छ भने एउटा विचारको कारणले, आस्थाको कारणले समाज परिवर्तनको लागि जुन व्यक्ति एउटा क्रुसेडर हुन्छ, अभियन्ता हुन्छ, त्यो व्यक्तिलाई आफ्नो विचार राखेकै कारणले, राष्ट्रको पक्षमा एउटा अभियान चलाएकै कारणले यदि व्यवस्था परिवर्तन गर्न खोज्दाखेरि, भ्रष्टाचारको विरोध गर्दाखेरि, बेथितिको विरोध गर्दाखेरि जुन व्यक्तिलाई बन्दी बनाइन्छ त्यो बन्दी हो राजबन्दी। सहकारी ठगीमा, हत्यामा, बलात्कारमा कोही कैद भएको होला, जतिसुकै सेलिब्रिटी होस् न, जतिसुकै गृहमन्त्री होस् कि प्रधानमन्त्री होस् कि जेसुकै होस्, जसो भन्नुहोस् न, टोपबहादुर रायमाझीले हामीले राजबन्दी भन्न मिल्छ?
मिल्दैन।
भन्न मिल्दैन नि। उनी प्रधानमन्त्री थिए त्यो अर्कै कुरा हो, तर अहिले उनी चाहिँ राजबन्दी होइन। हिजो माओवादीको
तर जस्तो हजुर त्रिपाठीज्यू, जस्तो यो मुद्दाकै विषय अदालतले के पनि भन्यो भने यो मुद्दामा चाहिँ सकेसम्म चाँडोभन्दा चाँडो न्याय निरूपण गर्नुपर्छ भनेर भन्यो। त्यो भनेको यो मुद्दाको न्याय निरूपणमा अलिक ढिला भइराखेको छ भन्ने त स्वयं जिल्ला अदालतले स्वीकार्यो, फेरि यसमा ढिला चाहिँ जिल्ला अदालतले किन गरिरहेछ?
होइन, अब यो के हुन्छ भने यो खास गरेर यस्ता मुद्दाहरूमा चाहिँ के छ भने समय लाग्दो रहेछ, किन धेरैजना प्रतिवादी छन्, कति फरार छन्, उनीहरूको मुद्दा मुल्तवी राख्नुपर्ने हुन्छ निश्चित समयसम्म, कतिलाई त्यहाँ म्यादै तामिल भएको हुँदैन। यो चाहिँ के छ भने अदालत आफ्नै कारणले मात्रै त्यो ढिला हुँदैन, त्यसका धेरै फ्याक्टर्सहरू हुन्। जस्तो भन्नुहोस् न, जुन व्यक्तिलाई अभियोग दायर, त्यो व्यक्तिलाई अदालतमा उपस्थित हो भनेर सूचना त दिनु पर्यो, त्यसको त्यो ठेगानैमा भेटिँदैन, त्यसको म्यादै तामिल हुँदैन।
हो।
अब त्यो म्याद तामिल भइसकेपछि केही निश्चित समय कुर्नु पर्यो, त्यसपछि त्यहाँ पनि त्यो उपस्थित त्यो सूचनै पाएन भनेर अनि उसको हकमा फेरि मुद्दा मुल्तवी राख्नुपर्ने हुन्छ।
त्यो भनेको त जस्तो यो जति पनि सहकारीका मुद्दाहरू परेका छन् नि 5 जिल्लामा, ती सबै सहकारीको सञ्चालकको हकमा वा मुख्य व्यक्तिको रूपमा रहेका जीबी राई अहिले पनि फरार छन्।
अनि त्यस हो
त्यो भनेको उनी नेपाल नआउँदासम्म र उनीसँग पनि बयान हुने वा अरू अदालती प्रक्रिया सुरु नहुँदासम्म रवि लामिछाने त जेलमै रहनुहुने हो। त्यो भनेको सरकारले जीबी राईलाई खोज्दैन अनि यो राजनैतिक प्रतिशोध भयो भन्ने चाहिँ उनका समर्थकहरूको अहिले आशंका देखिन्छ नि।
होइन, होइन, अब यस्तो छ, जीबी राईको जुन कुरा छ, जीबी राई त उहाँकै पार्टनर हो, उहाँ नै गृहमन्त्री हुँदाखेरि पनि उहाँले चाहिँ आकाशबाट ल्याउँछु पतालबाट ल्याउनु भएको हो। त खै त उहाँ गृहमन्त्री हुँदाखेरि उहाँ चाहिँ के चाहिँ एफोर्ट गर्नुभयो जीबी राईलाई समात्नको लागि? यहाँ त के छ भने जीबी राई आउँदाखेरि त किनभने कसको मिलोमतो भगाइयो, यो पनि एउटा छानबिनको विषय हो नि। किनभने जीबी राईले अहिले त सबै दोष यिनीहरूले जीबी राईको टाउकोमा चाहिँ थोपार्न पाएका छन्। भोलि जीबी राईले आएर एउटा स्टेटमेन्ट देला, उसले अर्को पिक्चर ल्याउला। त्यस कारण कुरा के हो भने अब होइन जीबी राईको मात्रै होइन, त्यहाँ धेरै अरू पनि प्रतिवादीहरू छन् जो चाहिँ अहिले फरार छन्, जो उपस्थित भएको छैन।
छन् छन् हो।
त्यसपछि अब एउटा मुद्दाको पनि आफ्नो एउटा जन्मकुण्डली हुन्छ, एउटा यात्रा हुन्छ, एउटा प्रक्रिया हुन्छ। त्यो प्रक्रिया नपुर्याइकन त्यतिकै फैसला गर्न मिल्दैन, त्यस कारण अलिकति समय लाग्छ। र यो त तपाईँले उनको हकमा कुरा गरियो। ल रवि लामिछाने त पछि समाति, उहाँभन्दा अगाडि 1.5 वर्ष 2 वर्ष अगाडि समातिएर जेल थुनामा भएका पनि छन्, कास्कीमा पनि छन्, होइन?
उनीहरूको न्याय निरूपणमा पनि त जीबी राई नसमातिँदा त असर पर्ने भयो नि त।
त्यस कारण होइन, त्यस कारण यो कुरा स्पिडी जस्टिस हुनुपर्छ भन्ने कुरामा यो कुरामा म पनि सहमत छु। अदालतले त्यो कुराले औँल्यायो, त्यो एकदम जेन्युन कुरा हो। कसैको मुद्दामा पनि ढिलाइ हुनु हुँदैन, थुनुवाको मुद्दालाई चाहिँ प्राथमिकता दिनुपर्छ।
हो।
तर तपाईँ के भन्नुहुन्छ, यहाँ सर्वोच्च अदालतमा नै थुनुवाको मुद्दा पनि चाहिँ के छ भने स्थगितको सूचीमा निकाल्छ। हेर्नुहोस् है, सर्वोच्च अदालत, जबकि जिल्ला अदालतमा त मुद्दाको प्रक्रिया पुर्याउनु पर्ने हुन्छ। हिजै मेरै कतिवटा मुद्दा थियो, थुनुवाको मुद्दा थियो, त्यसलाई चाहिँ स्थगितको सूचीमा निकालियो। थुनुवाको मुद्दा स्थगितको सूचीमा निकाल्न मिल्छ? कति दुई दुईचोटि, तिन तिनचोटि, चार चारचोटि चाहिँ के छ भने थुनुवाको मुद्दा समेत स्थगितको सूचीमा सर्वोच्च अदालतले निकाल्छ।
बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू सारिन्छन्।
त्यहाँ त सबै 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 होइन, म बन्दी प्रत्यक्षीकरणकै मुद्दा पनि अब चाहिँ के छ भने ढिलाइ हुन थाल्यो। बन्दी प्रत्यक्षीकरणको मुद्दा पनि चाहिँ के छ भने दर्ता गर्न कोर्टले आलाटाली गर्न थाल्यो, आनाकानी गर्न थाल्यो।
हो।
त्यसमा के छ भने अब त्यो एउटा समग्र न्यायिक सुधारको पाटो एउटा हो, त्यो गर्नुपर्छ। छिटो छिटो स्पिडी एन्ड प्रम्प्ट जस्टिस हुनुपर्छ। जस्टिस डिले जस्टिस डिलाइ डिनाइ हो। तर के छ भने अब खालि एउटा रवि लामिछानेलाई पर्दाखेरि अनि साराको संवेदना जाग्ने, मलाई यो चाहिँ एउटा हामी चाहिँ कति बिमार मानसिकताका छौँ भने त्यहाँबाट देखिन्छ।
हो, त्यो देखिन्छ।
उनको बारे प्रश्न उठ्दाखेरि चाहिँ सारा सबैको चाहिँ चासो हुने।
तर त्रिपाठीज्यू, जस्तो एउटा पाटोबाट उहाँ
त्यस कारण के छ भने अब कि त हामीले दुईटा प्यारल जस्टिस सिस्टम बनाउनु पर्यो। भिआइपीहरूको लागि, सार्वजनिक पद धारण गरेकाहरूको लागि चाहिँ एउटा चाहिँ क्रिमिनल जस्टिस सिस्टम, एउटा आम जनताको लागि चाहिँ अर्को क्रिमिनल जस्टिस सिस्टम, दुईटा प्यारल जस्टिस सिस्टम गर्नु पर्यो।
त्यो त भइराखेकै छ नि। आज चाहिँ सुन्धारा र यता चाहिँ दिल्ली बजार बस्न पायो भने थुनुवाहरू खुसी हुन्छन्, त्यसलाई भिआइपी कारागार भनिन्छ।
भइरहेको छ। हो हो हो।
रवि लामिछानेले निवेदन दिए, त्यसमा अदालतले चाहिँ अड्डासारको अनुमति पनि दिन्छ, तर गृहमन्त्रीले रोकिदिन्छन् भने कता न कता उनीहरूका समर्थकले भने जस्तो उहाँ भोलि ठगै हुनुहोला, तर अहिले राजनैतिक प्रतिशोध भयो भन्ने त यी घटनाक्रमहरूले पुष्टि गरिरहेको छ भन्छन् उनीहरू।
अब अड्डा सारको कुरा चाहिँ के छ भने अब म यसमा धेरै प्रतिक्रिया किन दिन चाहन्न भने यो चाहिँ एउटा एडमिनिस्ट्रेटिभ उसको कुरा पनि हुन्छ। उहाँको मुद्दा रूपन्देही जिल्ला अदालतमा छ।
हो।
भोलि हरेक मुद्दाको चाहिँ के छ भने साक्षीको बपलदेखि सारा कुराको लागि उहाँलाई रोहरमा लानुपर्ने हुन्छ। त्यसले एउटा त्यसलाई चाहिँ के छ फेरि हरेकचोटि चाहिँ के छ भने रूपन्देहीमा लगिरहनु पर्ने हुन्छ। अब पछि गएर हप्ता हप्तामा त्यहाँ लानुपर्ने हुन्छ। त्यस कारण के छ भने अब त्यो अर्थमा त्यो कुरामा केही जटिलता हुनसक्छ। तर एउटा कुरा के छ भने अब अड्डा साह्रै गर्न दिएन, त्यस कारण यो चाहिँ जे कारागार चाहिँ त्यो चाहिँ बन्दीको अधिकार होइन, म यही कारागारमा बस्छु भन्ने कुरा चाहिँ के छ भने त्यो बन्दीको अधिकार होइन। त्यो चाहिँ के छ भने त्यहाँको सुरक्षा स्थितिदेखि लिएर एडमिनिस्ट्रेटिभ र सेक्युरिटीको कुरा हो। त्यस कारण के छ भने यो चाहिँ कसैले ठिक छ आफ्नो सुविधाको लागि कसैले निवेदन दिन सक्छ, तर as a matter of right चाहिँ के छ भने त्यो क्लेम गर्न पाइँदैन।
हो।
त्यो चाहिँ
तर यो देशमा चाहिँ कङ्ग्रेस र एमालेका पूर्व मन्त्रीहरूले चाहिँ भिआइपी सुविधा पाउने, भर्खर जन्मेको पार्टीको सभापति, पूर्व दुई पटक उप प्रधान गृहमन्त्री भएको मान्छेले चाहिँ नपाउने भन्ने प्रश्न त जेन्युन हो नि त।
अब होइन, सुन्नु न, जस्तो भिआइपी सुविधा के पायो त्यो कुरा पनि बाहिर आउनु पऱ्यो नि, फ्याक्ट एन्ड फिगर आउनु पऱ्यो नि। हामीले चाहिँ एब्स्ट्र्याक्ट कुरा गर्नु भएन नि। तर हामीले के भन्नु पऱ्यो भने कसैले पनि भिआइपी सुविधा पाउनु भएन पो हामीले भन्नु पऱ्यो।
ए
उसले गल्ती गर्यो त्यस कारण मैले पनि गल्ती गर्नुपर्छ, उसले अपराध गर्यो त्यस कारण मैले पनि अपराध गर्न पाउनुपर्छ, उसले 10 करोड घुस खायो त्यस कारण मैले 5 करोडकै घुसमा किन प्रश्न उठाउने भन्ने कुरा चाहिँ हुन सक्दैन। दुईटा गल्तीले एउटा सही बन्दैन। हामीले के भन्नु पर्यो भने सबैलाई समान ट्रिटमेन्ट हुनु पर्यो। Equality before the law and equal protection of law इन्स्टिट्युसनको protection हो।
ओके
कसैले पनि स्पेसल प्रिभिलेज चाहिँ के छ भने क्लेम गर्न पाउँदैन। अभियोग लागेका हरेक व्यक्तिहरू समान स्थितिमा छन्। त्यस कारण हामी के भनौँ भने भिआइपी सुविधा कसैले पनि पाउनु भएन, सबैले चाहिँ के छ भने समान सुविधा पाउनु पर्यो। त्यस कारण के छ भने अब एउटा चाहिँ नाजायज फाइदा चाहिँ कसैले पनि क्लेम गर्न पाउँदैन।
ओके।
त्यस कारण के छ भने त्यो हजुर
अब यहाँले चाहिँ सहकारी पीडितका पक्षबाट वकालत गर्नुभयो, सडकमा कुटाइ खाने अवस्था पनि आयो। यो बिचमा जसरी अहिले यी मुद्दाहरू जसरी अगाडि बढिराखेका छन् नि, यसै गरी अगाडि बढिरहँदा सहकारी पीडितहरूले उनीहरूको न्याय भनेको त उनीहरूको बचत फिर्ता पाउने कुरा होला नि त, त्यो बाटोतर्फ चाहिँ गतिविधिहरू अघि बढिरहेका छन् भन्ने लाग्छ यहाँलाई?
होइन, मेरो विचारमा एउटा के छ भने यसमा चाहिँ टु प्रङ स्ट्राटेजी हुन्छ। टु प्रङ चाहिँ के हो भने एउटा चाहिँ त खालि यो पानी मुद्दा जस्तो खालि पैसा फिर्ता गराउने मात्रै कुरो हुँदैन। पैसा अफकोर्स पैसा फिर्ता गराउनु पर्यो, तर पैसा फिर्ता गराउनु पर्यो त्यसमा किन थुनामा राखेको भन्छन् कि। म के भन्छु, तर एउटा कुरा के छ भने पैसा कहाँबाट फिर्ता गराउने?
त्यो त महान्यायाधिवक्ताले भनिदियो, अरूले भने हो र?
होइन होइन सुन्नु न, होइन म यसलाई अलिकति यसलाई मलाई एक्सप्लेन गर्नु दिनुहोस्।
ओके ओके।
पैसा चाहिँ फिर्ता गराउने जुन कुरा हो त्यो चाहिँ राज्य कोषबाट ट्याक्स पेयरको पैसाबाट दिने कुरो त आउँदैन।
हो।
त्यो पैसा फिर्ता भनेको चाहिँ के छ भने त्यो सहकारीमा भएका जुन एसेट कति छ, त्यो एसेटले कति धान्दछ, त्यसपछि यो जो प्रतिवादीहरू छन् पहिला त उनीहरूलाई दोषी करार गर्नु पर्यो।
हो।
उनीहरूलाई दोषी करार नगरिकन उनीहरूको घर घरानाबाट ब्याङ्क ब्यालेन्स जुन छ त्यसबाट उसुल उपर गर्न पाइएन। त्यस कारण पहिलो कुरा त के छ भने उनीहरूलाई दोषी करार गर्नु पर्यो। दोषी करार भएपछि बल्ल उनीहरूको सम्पत्ति पक्रन पाइयो। त्यतिकै के छ भने सम्पत्ति कसैको पनि सबैले राइट टु प्रपर्टी पनि कन्स्टिट्युसनले प्रोटेक्ट गरेको छ। त्यसको लागि चाहिँ के छ भने अब उनीहरूको क्रिमिनल दायित्व चाहिँ आपराधिक दायित्व चाहिँ पहिला डिटरमाइन हुनु पर्यो, निरूपण हुनु पर्यो। त्यस कारण के छ भने अब जस्तो भन्नुहोस् न, अब अहिले रवि लामिछानेको, छवि जोशीको, फलानाको कति सम्पत्ति छ, पहिला त सहकारीमा कति बाँकी छ, त्यसबाट चाहिँ त्यसले त्यसको कति लाइबिलिटी छ र कति त्यहाँ दान छ।
हो।
त्यसपछि चाहिँ के छ भने प्रतिवादीहरूको प्रपर्टी चाहिँ पक्राउनु पर्ने हुन्छ। त्यस कारण त्यसको लागि चाहिँ के छ भने मुद्दा चलाएर उनीहरूलाई दोषी करार गर्नुपर्ने हुन्छ। दोषी करार नगरिकन कसैको सम्पत्ति पनि जफत गर्न पाइँदैन, त्यसमा राज्यले त्यसबाट दिलाउनु भराउनु पाइँदैन। यो चाहिँ के छ भने फेरि यो पैसा चाहिँ राज्यले भनेको हामी ट्याक्स पेयरहरूबाट पनि दिलाउनु पाइयो नि, उनीहरूले ठग्ने हाम्रो ट्याक्स पेयरको पैसा किन चाहिँ दिन पाइन्छ, त्यो पाइँदैन। त्यस कारण के हो भने यो पहिलो कुरा त के छ भने यो मुद्दाको या अफकोर्स के छ भने नेपालको अब न्यायिक प्रणाली सुस्त छ, त्यति स्पिडी छैन। त्यो कुरामा चाहिँ एउटा समग्र न्यायिक सुधारको कुरा गरौँ,
ओके।
स्पिडी जस्टिस दिउँ, कसैले अन्याय पनि नपारौँ, तर त्यो चाहिँ के छ भने उनीहरूको आपराधिक दायित्व निर्धारण गरेर प्रमाणको आधारमा र त्यसपछि चाहिँ पीडितहरूको चाहिँ पैसा चाहिँ दिलाउने भराउने काम गरौँ। र त्यसको लागि चाहिँ के छ भने छिटो हुनु पर्यो। मलाई त अब यो सहकारी पीडितहरूको मुद्दा लडेकोले उनीहरूको एउटै प्रश्न हुन्छ, सर हाम्रो त लाइफ नै एकदम खतम भइसक्यो, छोराछोरीको फिस तिर्न पाइएन, बोर्डिङ स्कुलमा राखेको थियो अब त्यसको फिस नै तिर्न पाइएन, श्रीमती बिरामी छ, कोही किडनी फेल छन्, कोही हार्टको अपरेसन गर्नुपर्ने छ, पैसा जति सबै लगेर चाहिँ सहकारीमा राख्यो। एकजना मान्छे भेट भयो, म त इन्डियामा 18 वर्षसम्म भाँडा माझेँ, त्यहाँ काम गरेँ, त्यो पैसा मैले चाहिँ के छ भने सहकारीमा राखेँ। अब अहिले मेरो श्रीमती पनि बिरामी छ, बच्चालाई पनि पढाउनु पर्ने छ, छोरीको पनि बिहा गर्नुपर्ने छ, भएको पैसा अब त्यहाँ राखेको थिएँ त्यसको ब्याजले दैनिक चलिहाल्छ, बाँकी केही ठुलो खर्च पऱ्यो भने बल्ल त्यो पैसा झिकाउला भन्ने थियो।
ओके।
भन्दाखेरि अब अहिले हामीले चाहिँ न्यायको कुरा गर्दाखेरि त्यो उनीहरूको लाखौँ मान्छेहरू यसरी पीडित बनाइएका छन्। यो निम्न आय वर्गका भएका व्यक्तिहरूको सहकारीमा जुन पैसा छ यो निम्न आय वर्ग भएका व्यक्तिहरू छन्, हामी उनीहरूको बारेमा हाम्रो कुनै संवेदना जाग्दैन, उनीहरूको न्यायको बारेमा कहीँ पनि प्रश्न उठ्दैन। जबकि चाहिँ के छ भने पीडितलाई न्यायको हक भनेको पहिलो पीडितको हक हो। जो अपराध कर्म संलग्न भएको छ ऊ दण्डित हुनु पर्यो, उसको न्याय भनेको चाहिँ के छ भने त्यो दण्डित हुनु पर्यो। तर चाहिँ के छ भने हाम्रो सोच चाहिँ कसो उल्टो छ भने त्यो जुन पीडित बनाइए, त्यो जसको पैसा अपचलन भयो, जसको चाहिँ जीवनको कमाइ खोसियो, त्यसको बारेमा चाहिँ हाम्रो कुनै संवेदना छैन। अनि एउटा व्यक्ति जो चाहिँ के छ भने पावरफुल छ, शक्तिशाली छ, चटक गर्न सक्छ, यो चटकमा आधारित न्याय प्रणाली हो र स्टन्टमा आधारित न्याय प्रणाली हो र?
ओके, अन्तिममा अब यसका विरुद्धमा पनि उहाँका पक्षका वकिलले चाहिँ उच्च अदालत जाने भनेर भनेका छन्। जुन उच्च अदालतले थुनामै राख्नु भनेर आदेश गर्यो र उहाँ अहिले थुनामा हुनुहुन्छ, त्यही उच्च अदालतमा गएर उहाँ छुट्ने बाटो हुन्छ या उहाँ छुट्ने अन्तिम बाटो के हो?
होइन, अब अन्तिम बाटो त के हो भने उहाँले चाहिँ मुद्दाबाट सफाइ पाउनु पर्यो।
त्योभन्दा बाहेक अरू कुनै पनि विकल्प अब खुला छैनन्।
सफाइ होइन, अरू चाहिँ के छ भने उहाँको के हो भने थुना चाहिँ सर्वोच्च अदालतबाट पनि सदर भइसकेको छ। सर्वोच्च अदालतबाट सदर भइसकेको थुनालाई जिल्ला अदालतमा गएर त्यसको निवेदन दिनु नै त्यो नै एउटा अमिलो कुरा थियो, त्यो नै अशोभनीय कुरा थियो, त्यो नै कानुन अनुसार हास्यास्पद थियो। किन अलरेडी सर्वोच्च अदालतले थुनामा गरिसकेको कुरालाई जिल्ला अदालतले त्यसको न्यायिक परीक्षण गर्न सक्छ? सङ्गठित अपराध जोडिएको छ, पीडितले चाहे पनि मेलमिलाप हुन सक्दैन। सम्पत्ति शुद्धिकरण पनि ब्याकग्राउन्डमा त्यो मुद्दा छ, 5वटा जिरोडिक्सनमा मुद्दा छ, एउटा जिल्लामा मात्रै होइन, पाँच पाँचवटा जिल्लामा। त्यो पाँचैवटा जिल्लाको चाहिँ के छ भने सङ्गठित अपराधको क्लियर कट इस्यु के छ भने पाँचवटै जिल्लामा अपराधको एउटै मोडस अपरेन्डी अपनाइएको छ, तिनै पात्रहरू छन्। भनेपछि अब त्यो इस्यु छ भनेपछि चाहिँ के हो भने अब ठिक छ, अब अहिले जिल्ला अदालतले उहाँहरूको चाहिँ रिजेक्ट गर्यो, अब उच्च अदालतमा जान, अब टेक्निकली जान त पाइन्छ, जानु पनि होला, तर चाहिँ के छ भने त्यसले चाहिँ मलाई लाग्छ कुनै परिणाम दिन्छ जस्तो मलाई लाग्दैन, त्यसले कुनै उहाँको पक्षमा होला जस्तो मलाई लाग्दैन। उहाँले कन्सन्ट्रेट के गर्नु पर्यो भने जिल्ला अदालतमै को मुद्दामै कन्सन्ट्रेट गर्नु पर्यो र सफाइ लिनेतिर जानु पर्यो। आफ्नो पक्षमा चाहिँ के छ भने के के छन् प्रमाणहरू, के छन्, कस्तो छन्, उहाँको निर्दोषिता सिद्ध हुन सक्ने के के आधार छ, त्यतातिर एक्सर्साइज गर्नु पर्यो, त्यतातिर होमवर्क गर्नु पर्यो। मलाई लाग्दैन कि अब फेरि चाहिँ अब जब जुन आदेश सर्वोच्चसम्म सदर भइसक्यो त्यो फेरि उच्च अदालतले त्यसलाई फेरि बदर गर्ने, जिल्ला अदालतले बदर गर्ने, अब यो कुरा चाहिँ हुन सक्दैन। र त्यसमा पनि अब सङ्गठित अपराधको प्रश्न पनि जोडिएको छ। अहिले 71को कुरो पनि केही पनि छैन। जिल्ला अदालतले आफ्नो आदेशमा बडो स्पष्टताका साथ सबै कुराहरू खोलाइदिएको छ।
हस्।
भनेपछि अहिले नै म त्यही सम्भावना देख्दिनँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।